के हो यो? बालुवा पसेर कि।
दाल पकाउनु खुर्चो गरिदिनु नि त झुन्डै। यो पनि दाल छ त। अब बाख्राले खाँदैन। ततिएछ यो पानी त। अर्को अर्किँदैन पनि। यो ओइल।
खै चक्कुहरू यहाँ चपिङ बोर्डको माथि खै मैले
यो सफा गर्नु पर्थ्यो। चाहिएन अलिकति।
यहाँ अलि छोडौँ न टोपी नै दालमा बाँधिरहेको पनि एकछिन।
कस्तो यो त यतापट्टि।
आएकोले अझै हावाले हुब्बुली हुँदैछ जुवालो। यताकोपट्टि बलेछ।
यो चाहिँ पड्काउने मसला हो,
थोरै हाल्नु नि, त्यत्रो हाल्ने।
फ्राई स्पाइस हो यो। पड्काउने मसला, फ्राई स्पाइस। यो चाहिँ जिम्बो, हिमालयन हर्ब, जिम्बो फर्करी। Lentil, water, salt, turmeric powder,
त भयो।
mix spice. Okay.
कता कसो हुन्छ? के को तरकारी चाहिँ बनाउनु छु?
धुवासरी, धुवाले आँसुसरी भयो।
चायरोटी फर्कारी।
यस्तो बच्चाहरू। माउ चाहिँ मजाले सुतेर।
पुगिहाल्छ नि। तिनवटा हाट जस्तो। फोन गर्छ, लिन जान्छ नि। होइन? अब त्यो भएर आहा, इस्कुस त तलबाट अलिकति ल्याइएन र। Chopping board, chopping board, chopping.
उयो नि यता। कान्छु होला त्यो चाहिँ। सिटी लाग्दैन के हो?
लाग्दैन त, सिटी लाग्छ जस्तो छैन।
सिटी नलाग्ने रहेछ।
Good.
जाडो हुन्छ दाजु त्यहाँ त। के गर्दै हुनुहुन्छ दाजु?
यहाँ न्युजहरू यसो, हजुर,
ए न्युज हेर्दै हुनुहुन्छ है?
न्युजहरू हेरौँ भनेर यसो कहिलेकाहीँ होइन, के हुँदैछ संसारमा होइन।
हो
Okay, let's get more now on the Israeli government decision to close down the Al Jazeera TV channel.
हो।
From Frank Gardner, our security correspondent in Jerusalem, who says that Israeli police have already raided the offices of the Qatar-based channel. And that was just within hours, wasn't it, of
Now this far-right government has very much pushed for, and especially in the context of the Gaza war events since October the 7th, the Hamas attacks on Israel then, in which Al Jazeera, which
Israel र प्यालेस्टाइनको युद्ध छ है अझै दाजु?
हजुर,
Israel has accused for a very long time of being anti-Israeli, has acted
युद्ध विरामै भएको छैन नि?
खतरा भइरहेछ हौ।
against its journalists. Journalists have been killed.
पोहोरको साल युक्रेन र
I mean, most famously 2 years ago, Shireen Abu Akleh.
रुसको भयो है।
यसो वर्ल्डमा के हुँदैछ होइन, खतरा खतरा हेर्नु पऱ्यो नि त कहिलेकाहीँ भन्ने कुरो नि।
हजुर। हजुर।
के गर्नु यस्तो चाहिँ कान्छालाई यहाँ चाहिने भयो।
वर्ल्डमा चिसो चिसो छ मौसमहरू पनि दाजु नि।
अलिकति अहिलेसम्म पनि है लेख भएर लेखाका ठाउँ
लेक भएर फेरि पानी परेकोले, पानी परेकोले पनि होला नि दाजु।
We start with a devastating flood in
यता के छ कुखुराको हालखबर? कुखुराहरूको हालखबर ठिक छ?
यति जोड्यो भने त राम्रो हुन्छ नि।
हजुर। खै यसपालि जोड्ने चाहिँ कुरा गर्दैछु, जोड्छु भनेको।
खेमचोङसम्म जोडियो भने
हजुर।
त्यो ठुलो कुरो हुन्थ्यो। खोइ अब दुई तिनचोटि भइसक्यो त्यहाँ, त्यसो गर्नु पऱ्यो। त्यही त यो अब यो खेमचोङको, यो खेमचोङ चाहिँ उताबाट जोडियो भने यसपालि
हजुर।
त्यो परदेशबाट 18 लाख भएको छ, 24 लाख, 18 लाखमा टेन्डर परेको के अरे।
टेन्डर। हजुर।
त्यो अब नचाहिँदो कुरो भेटे बेला सोध्नु नि एकचोटि। अब यसपालि चाहिँ भन्दा भन्दा कसम गर्दा गर्दा
देश बिना त बजेट सम्भव छैन नि यहाँ त।
होइन, सबै साथीहरूको सहयोग त छ, तर विशेष यहाँ भन्ने काम चाहिँ गरियो।
गाह्रो छ। तपाईँकै पहलमा हो नि त यहाँ त तपाईँकै।
भनेकै भनेको भन्ने ल
अब यो थाल।
म अब राख्छु है।
हजुर हुन्छ यो पानी सर्छु
भाँडाको सिठी नै घरि लाग्छ, घरि लाग्दैन। के
चिठी नै लाग्दैन कहिले त।
हो?
चायट करी भयो होइन, एकदम मजाको एस्पारागसको अचार।
चायट गरेर चाहिँ एस्पारागस।
चिसो लागेको छ।
चिसो बढ्यो फेरि आज स्वाट्टै।
चिसो भनेको अब चाहिँ पानी पर्छ कि
बिहान र बेलुकी मात्रै थियो।
फेरि हाम्रो ठाउँमा त्यही कोरो है, घाम लागेपछि लागेको लागेको, परेपछि परेको।
हजुर, शीतल परेको परेकै, शीतल चाहिँ शीतल, एकदमै शीतल।
होइन, बस्नु त यो ठाउँ साह्रै राम्रो, अलिकति यातायातको नै हामीलाई टाढा समस्या भयो
समस्या यातायातको
यातायात नै।
अर्ग्यानिक हुन्छ नि त।
यो त धेरै राम्रो नि। ल, त्यसरी कान्छाको आइडिया राम्रो।
हजुर,
च्याउ उम्रेन होला नि।
स्याउ त उम्रिँदै होला हौ
त्यो त अब हिजो पानी पऱ्यो।
जस यता बस्दा चाहिँ के भने एकदमै अर्ग्यानिक खानेकुरा चाहिँ तिममा ऊहरू त्यहाँ कार्यक्रम भएको थियो। एकचोटि वडा अध्यक्षज्यूले बुझ्नुपर्ने। ए हुन्छ नि।
दाजुले।
ए
यो पानी
ए हस्, ल
तपाईँले
मगाइदिनु।
धन्यवाद छ, धन्यवाद, धन्यवाद।
ल
त्यही त, त्यो एकचोटि बुझ्नु पऱ्यो त्यो बजेट के गर्नु त हामीलाई सिधा हुन्छ नि, त्यो त सिधै चक्क्यो होइन, डाइरेक्ट तल घुमेर घुमी हिँड्नुभन्दा त
मैसादिनु। यहाँबाट धेरै सिधा हुन्थ्यो पत्र जानुको लागि। त्यति बगर झर्दा त पुगिन्छ पत्र झर्ने त।
पुगिन्छ नि हौ। सोती बगर होइन, पारी छिनामको दिलपाको यस्तो छ। ल खाउँ ल होइन,
लु लिउँ दाजु, ल खाइदिनु त।
त्यो एकचोटि बुझ्नुपर्ने भयो।
हजुर
दाजु म
हुन्छ,
जान्छ ल।
त्यो चाहिँ कता भयो?
हजुर,
सिधै हामीलाई काठमाडौँ जाँदा सजिलो त।
धेरै सिधा हुन्छ नि दाजु।
हजुर, डाइरेक्ट हुने। खोर्सानी चाहिँ पिरो रहेछ हौ, हरियो है,
पिरो छ दाजु। यता अचार पनि सबै पिरो भयो। चिप्लो खोर्सानी ल्याउनु पर्छ
हुन्छ है। अँ
ट्याक्कै अस्ति जस्तै।
हजुर, ल गजबले है।
हजुर,
जङ्गली कुरिलोको अचार भाइ बुहारीले बनाउनु भएको छ। औषधि हो नि त।
वाइल्ड एस्परागस
हजुर, गजब।
च्याउ चाहिँ खोज्नु जानुपर्छ त।
के हो
साह्रो न साह्रो थियो त्यो चाहिँ, कलिलो भए चाहिँ मिठो हुन्थ्यो होला।
साह्रो न साह्रो।
मिठो त मिठै थियो, अलिक छिपेछ।
लोयाली चाहिँ गजब भनेर।
लोहाले च्याउ गजब हुन्छ हौ।
दाजु दाल
ए हुन्छ, थोरै नि हाल्नु त्यहाँ। हस् भयो, हस् पुग्छ नि।
तपाईँले
एस्परागस एस्परागस एस्परागस
गजब
दाजु
भएन भने पुग्छ पुग्छ।
तपाईँ अचार चाहिँ दाजु
अलिकति अचार चाहिँ हजुर, यो चाहिँ खानेकुरा कुरिलो छ त।
कुरिलो, जङ्गली कुरिलो
अँ थोरै होइन, हजुर हुन्छ त्यति भए।
ए तपाईँ खानु
हजुर हुन्छ। पिरो खाइयो।
पिरो छ दाजु। खोर्सानी खान्छु।
मिठो त गजब खान्छ आज त, पेट पोल्छ
भात तपाईँले? दाजु तपाईँ नखानु
भएन नि हजुर।
पुग्छ।
कहाँबाट जाने बस्नु?
पाउँछ भने अब बर्खा ल्याउँछ, अब हिउँदा लगाएको छ बिस्तार, बर्खा लागेपछि ल्याउँछ क्या।
आउँछ नि दाजु। हजुर।
त्यो सिजन हिउँदामा हुँदैन नि त झिँगा।
वर्षाले। हजुर।